तपाईँ किन यति खेदो खनेको अरे? खोइ थाहा छैन भाइ मलाई त, कसले खनेको र, म त थाहै छैन, हेरेकै छैन। Thank you हजुर दिजु, विस मागिदिनु न भएकोमा। ए thank you हजुर, विसमा म त विस मागिदिन्छु नि सबैलाई कसम। मन्दिर नहेर्नु पनि हस् हुन्छ, म त थाहै छैन भाइ, म त हेरेकै छैन। अब म मन्दिर जान्छु, मन्दिर गयो भने सबै तपाईँहरूको लागि मागिदिन्छु ल, सबै तपाईँहरूको लागि। म त्यो नाम कसैको पनि यो ऊ भनिनँ कि, सबैको टिकटक अल भनेपछि सकिरहेछ। अब गिफ्ट दिने दिदीबहिनीहरूले पनि गिफ्ट दिनुहुन्छ होइन, गिफ्ट दिने दिदीबहिनीहरूले गिफ्ट दिनुहुन्छ, ट्याप ट्याप गर्ने दिदीबहिनीहरूले अब गिफ्ट दिन सक्ने दिदीबहिनीले गिफ्ट दिएर पनि मलाई हेल्प गर्नुभएको छ। अब ट्याप ट्याप गर्ने दिदीबहिनीहरूले ट्याप ट्याप पनि गरेर हेल्प गर्नुभएको छ। म त्यही भएर मैले कसैको नाम पनि यस यो भन्न सकिनँ, सबैको अल भनिदिएँ मैले, अलको चाहिँ मैले हालिदिएँ गाइज है। बसिरहनु भएको छ, welcome छ। ओके सुशीला ट्याप ट्याप गरेँ कि सङ्गीता सिस, त्यही भएर मैले ब्लक हानिदिएको होइन, मैले ब्लक हानिदिन्छु कि, किनभने यो कन्ट्रोभर्सीमा रातभरि फोटो राखेर ठोकिरहेको थिएँ, देखिरहेको थिएँ मैले। ठिकै छ, मान्छेले ठोकेर केही हुन्न, भगवान्ले नठोक्नु नि त्यति। हेलो दिदी, good morning, good morning guys. Nirmala दिजु, दर्शन नमस्ते। हेलो हाई साथीहरू सबैजना स्क्रिनमा डबल ट्याप गर्नु होला। को र माया ब्याग नदिने आमा नि, मलाई माया नभन्नु क्या, मलाई बरु दिजु दिदी भन्नु क्या, मलाई दिदी भनेको मनपर्छ। यो माया प्यारी लभली मलाई झ्याउ लाउँछ यस्तो त। बरु मलाई दिदी भन्नु, मलाई दिदी भन्यो भने बरु मलाई आनन्द लाग्छ क्या, बरु दिदी भन्नु होइन। यो माया प्यारी मुटु कलेजो हो के देवकी साँच्चै मलाई मनै पर्दैन यो चाहिँ। त्यो माया प्यारी भन्ने मलाई मन पर्दैन कसम। बरु मलाई दिदी भन्नु, म तिमीहरूलाई बरु बहिनी नै भन्छु। मेरा टिकटकमा जति पनि लेडिज आउनुहुन्छ नि, चाहे मभन्दा बुढी नै होस् होइन, मैले बुढी बुढी मान्छेलाई त, मभन्दा एजेड भएको मान्छेलाई त चिन्छु म होइन, उहाँलाई त मैले सम्मानै गर्छु, इज्जतै गर्छु। तर चाहिँ मलाई सकेसम्म त मलाई दिदी भनेकै मलाई मनपर्छ क्या, किनभने मलाई दिदी भन्यो भने चाहिँ हो नि ब्याक गरेँ ओके म से भन्छु दिदी, फोक्से भन्छु, भन भन तैँले त भन्न भन्न त जातले चाहिँ। म दिदी हजुर माया नरिसाउनु, माया नभन्नु पिरा, मलाई माया मन पर्दैन। के छ मिना दिदी? ठिक छ। दिदी भन्नुहोस् क्या मलाई, दिदी भन्नुहोस् बरु आनन्द हुन्छ। मुट्टी ब्याग दिनु न अरे, हस् मलाई पनि प्ले दिन्न ओके ओके। त्यही मलाई झ्याउ लाउँछ यो माया प्यारी, मलाई यो नाटक पारेर बोले जस्तो लाउँछ हौ साथीहरू। म आफूले मेरो सुहाउँदैन कि त्यो माया भनेको, बरु परान भन्यो भने सुहाउँछ बरु मैले तपाईँहरूलाई। त्यो माया प्यारी भनेको मलाई चाहिँ मलाई आफूले आफूलाई कस्तो कम्फर्टेबल हुँदैन क्या त्यो वर्ड चाहिँ। मलाई बरु परान भन्यो भने बरु सजिलो लाग्छ। हो के परान, हो के ब्याग दिनु न मिना दिदी, ब्याग दिनु न अरे, हुन्छ परान दिन्छु म, मलाई नि ब्याग दिनु न, हस् हो हो अँ परानै भन्छु बरु। मलाई परान भनेको चाहिँ मलाई मनपर्छ, किनभने मैले परान दिदीसँग चाहिँ गेम खेलेको भएर ए बानी ओट पऱ्यो क्या। मलाई हजुर दिदी नै भनेर बोलाउँछु, हस् परान हुन्छ। अँ के सैजन बाबा, यो सैजन बाबाले आजकल गिफ्टै नदिएर मेरो आमा पछिको आमा ए हो र, thank you. म तै हो नि परान, अँ परान माया माया भन्ने पछिबाट छुरा रोप्ने सिस, तँलाई पनि त्यस्तै परेर। तपाईँ त को हो यार यो डिबी भन्ने फेरि पित्ता को हो यो? खण्ड welcome छ। केटा मान्छेले फोन गर्छन्, उठाउँदा बोल्दैनन्, को हो को डरै लाग्छ मलाई त अझ। रिस उठ्यो भन्दैमा यति, हे भगवान्, यो मान्छेलाई मैले ब्लक हान्छु अब धेरै गऱ्यो भने। यो भन्दैमा यति लगाउनु हुँदैन अरे। साथीहरू स्क्रिनमा डबल ट्याप गर्नु त। कोही छन् गेम खेल्ने? कोही पनि छैन। म बहिनी भन्छु हो र, हुन्छ हुन्छ, हस् हस्। पन्नी त पन्नीजी हुनुहुन्न, म छु। पन्नीजी गेममै हुनुहुन्न? हेलो दिजु, हेलो।
पन्निज कहाँ गएछन् त्यही त नि क्या, पन्निजी नै हुनुहुन्न क्या। मैले कति खोजेँ पन्निजीको लागि, बिहान एकैछिन देखेँ जस्तो लाग्थ्यो, त्यस पछाडि बेनी पुल, बेनी पुल पनि बेनी पुल हुँदै गएको हो। त्यताको बाटो राम्रो छ गाइज। उताको पनि बाटो त राम्रो छ, तर धेरै घुम्न पर्छ। यताको बाटो चाहिँ छिटो पुगिन्छ। हिजो हजुर पोखरा हो, हजुर पुकुल्यो। राम्रो छ, त्यस्तो नराम्रो बाटो बिग्रिने खटाङ मुटुङ त्यस्तो छैन, राम्रै छ बाटो चाहिँ। होस्। बेनीबाट हुँदै जाँदा ठिक हुन्छ, मालढुङ्गाबाट राइट, त्यहाँबाट जानुभयो भने हुन्छ, बाटो छिटो पुगिन्छ त्यताबाट। उताबाट गयो भने लङ बाटो हुन्छ, यताबाट जानुभयो भने ठ्याक्क जिगज्याग यस्तो छ कि अब पिच धेरै छ, कच्ची थोरै छ। जस्तै अब पिच भयो अनि कच्ची यति हुन्छ अनि पिच भयो त्यस्तो छ होइन। तर चाहिँ उताको बाटो जानुभयो भने धेरै बाटो बागलुङबाट उताबाट जानुभयो भने चाहिँ धेरै उस छ के अरे घुम्नुपर्छ, धेरै डाँडा साँडा धेरै घुम्नुपर्छ। त्यताबाट गयो भने धेरै कच्ची छैन, राम्रो छ। अहिले त झन् बाटो बनाउनु लागेको छ। Sumina thank you so much. धेरै बाटो बनाउनु लागेको छ, तपाईँहरू जान सक्नुहुन्छ। बेनी छोरा देखाउनु हुँदैन के, उसको आफ्नै उस छ, झ्याउ हुन्छ। स्क्रिनमा डबल डबल दिन्छु। अब हजुर कसैको विश्वास नगर्नु होला, विश्वास दिल जस्तो जस्तो गएर खोज्दा रहेछ नि। दिदी कता हो? म घरमै छु। विष्णु welcome. Guys स्क्रिनमा डबल ट्याप गर गाइज, गाइज स्क्रिनमा डबल ट्याप गर। ओइ कला welcome छ। मैले देखाउनु भएको छ, हेलो हाई भन्नुहुन्न, मलाई देख्नु भएको छ अहिले मार्छु मैले अहिले भर्खरै। सही छैन welcome. Sushila भनेको सुनिनौ दिदी? हजुर देखेको छुइनँ तिमीलाई आएको त। ओहो भाले टोपी लगाएर बसिस्, त्यो लुगा सबै निकाल्न आमाले कसो भन्छन्, त्यो मैलो बनाएर राखेको सबै कपडाहरू। बेनी पुल, बेनी पुल पनि बेनी पुल हुँदै गएको हो। त्यताको बाटो राम्रो छ गाइज। उताको पनि बाटो त राम्रो छ, तर धेरै घुम्न पर्छ। यताको बाटो चाहिँ छिटो पुगिन्छ। हिजो हजुर पोखरा हो, हजुर पुकुल्यो। राम्रो छ, त्यस्तो नराम्रो बाटो बिग्रिने खटाङ मुटुङ त्यस्तो छैन, राम्रै छ बाटो चाहिँ। होस्। बेनीबाट हुँदै जाँदा ठिक हुन्छ, मालढुङ्गाबाट राइट, त्यहाँबाट जानुभयो भने हुन्छ, बाटो छिटो पुगिन्छ त्यताबाट। उताबाट गयो भने लङ बाटो हुन्छ, यताबाट जानुभयो भने ठ्याक्क जिगज्याग यस्तो छ कि अब पिच धेरै छ, कच्ची थोरै छ। जस्तै अब पिच भयो अनि कच्ची यति हुन्छ अनि पिच भयो त्यस्तो छ होइन। तर चाहिँ उताको बाटो जानुभयो भने धेरै बाटो बागलुङबाट उताबाट जानुभयो भने चाहिँ धेरै उस छ के अरे घुम्नुपर्छ, धेरै डाँडा साँडा धेरै घुम्नुपर्छ। त्यताबाट गयो भने धेरै कच्ची छैन, राम्रो छ। अहिले त झन् बाटो बनाउनु लागेको छ। Sumina thank you so much. धेरै बाटो बनाउनु लागेको छ, तपाईँहरू जान सक्नुहुन्छ। बेनी छोरा देखाउनु हुँदैन के, उसको आफ्नै उस छ, झ्याउ हुन्छ। स्क्रिनमा डबल डबल दिन्छु। अब हजुर कसैको विश्वास नगर्नु होला, विश्वास दिल जस्तो जस्तो गएर खोज्दा रहेछ नि। दिदी कता हो? म घरमै छु। विष्णु welcome.
गाइज, स्क्रिनमा डबल ट्याप गर गाइज। गाइज, स्क्रिनमा डबल ट्याप गर। ओइ कला, welcome छ। मैले देखाउनु भएको छ, हेलो हाई भन्नुहुन्न। मलाई देख्नु भएको छ? अहिले मार्छु मैले अहिले भर्खरै। सही छैन। Welcome Sushila भनेको सुनिनौ दिदी? हजुर, देखेको छुइनँ तिमीलाई आएको त। ओहो, भाले टोपी लगाएर बसिस्। त्यो लुगा सबै निकाल्न, आमाले कसो भन्छन्। त्यो मैलो बनाएर राखेको सबै कपडाहरू।